यो मिसिनले काट्दाखेरि चाहिँ यो पराल चाहिँ खेरा जाने रहेछ क्या। फाइनल्ली साथीहरू, धान काटेर चाहिँ सकिएको अवस्था छ हाम्रो। धेरै लागेन, यस्तो तिनवटा गरा चाहिँ 2 घन्टा जति लाग्यो कि। यो मिसिनले काट्दाखेरि चाहिँ यो पराल चाहिँ खेरा जाने रहेछ क्या। पराल चाहिँ यहाँ खेतमै पुरै ढुट्टो बनाउनु रहेछ। अब यो कुहिएर यहाँ मल हुँदो रहेछ। हाम्रो मात्रै यस्तो गर्छ होला सायद, अरू अरूको त पराल बेच्छ कि होइन। यहाँ कोरियामा त अब गाई धेरै पाल्छ, गाईलाई परालै खुवाउँछ होला सायद। यत्रो धेरै मुठा मुठा बनाएर चाहिँ राखिरहेको हुन्छ गाई पाल्ने ठाउँतिर। हाम्रोमा चाहिँ पराल चाहिँ खेरा नै जाने हो। सबै सक्यो। पराल चाहिँ यसरी टुक्रा टुक्रा, सानो टुक्रा टुक्रा पारेर सबै चाहिँ खेरा जाँदो रहेछ क्या। अब यो चाहिँ यहीँ कुहिएर मल हुन्छ।